नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अन्जिला तुम्बापो सुब्बाले म्यानमारसँग फाइनलमा हार बेहोरेपछि समर्थकसँग माफी मागेकी छन्। सामाजिक सञ्जालमा भावुक स्टाटस लेखेर अन्जिलाले फाइनलमा फेरि चुकेको भन्दै समर्थकहरूसँग माफी मागेकी हुन्। उनले भनेकी छिन्, फेरि पनि हामी फाइनलमा पुग्यौं तर चुक्यौं। कप्तानको रूपमा म सबै समर्थकहरूसँग माफी माग्न चाहन्छु। उनले मैदानमा उपस्थित भएर 16,000 दर्शकहरू र सधैँ हामीलाई माया गर्ने करोडौं समर्थकहरूको अपेक्षा अनुसार र चाहेको नतिजा दिन नसकेको उल्लेख गरेकी छन्। उनले भनेकी छन्, म्यानमार हामीभन्दा धेरै बलियो टोली थियो। पहिलो हाफ राम्रो खेलेका थियौँ तर दोस्रो हाफमा मेरो पहिलो गोलको गल्तीका कारण गोल खान पुग्यौँ। तपाईँहरूको समर्थनकै कारण महिला टोलीले यो पहिचान र अवसर पाएको छ। यसले हामीलाई अझ राम्रो गर्न प्रेरित गरेको छ। त्यसैले आलोचनाभन्दा बढी हामीलाई अझ धेरै अवसरहरू आवश्यक छन्। यस्तै प्रतियोगिताहरू र राम्रो संरचना भएको घरेलु महिला लिग आवश्यक छ। अन्जिलाले पछिल्लो वर्षमा 3वटा फाइनल खेलेको उल्लेख गर्दै यस्ता प्रतियोगिताहरू निरन्तर भए एक दिन हामी अवश्य उपाधि उचाल्ने बताएकी छिन्। साथै उनले यो प्रतियोगिता आयोजना गरी अवसर दिएकोमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारी, सम्पूर्ण विभाग र टिम स्टाफलाई धन्यवाद दिएकी छन्। कप्तान अन्जिलाले खेलाडीहरूलाई आलोचना नगर्न समेत अपिल गरेकी छन्। बुधबार दशरथ रङ्गशालामा सम्पन्न अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको फाइनल खेलमा नेपाल म्यानमारसँग 2-0ले पराजित भएको थियो। फाइनल खेलमा खेलको 62औं र 64औं मिनटमा गोल गर्दै म्यानमारले 2-0को नतिजा निकालेको हो। पहिलो हाफमा निकै उत्कृष्ट फुटबल खेलेको नेपालले दोस्रो हाफमा केही मिनट सन्तुलन गुमाउँदा 2 गोल खाएको थियो। यो सँगै नेपालले पछिल्लो 15 वर्षमा आफ्नो 13औं फाइनलमा पनि हार बेहोरेको हो। यसअघि 12 फाइनलमा हार्दा नेपालले साफ च्याम्पियनसिपको 6वटा फाइनलमा उपविजेतामा चित्त बुझाएको छ। त्यस्तै सन् 2010, 16 र 19को साग गेम्सको स्वर्ण पदकका लागि भएको खेलमा नेपाल भारतसँग पराजित भएको थियो। नेपाल साफ च्याम्पियनसिपमा 6 पटक सन् 2010, 12, 14, 19, 22 र 24मा फाइनल खेलेको थियो भने साग गेम्समा 3 पटक 10, 16 र 19मा फाइनल खेलेको थियो। त्यस्तै नडेज्दा कप 2019मा फाइनलमा उज्बेकिस्तानसँग पराजित भएको थियो भने हिरो वुमन्स गोल्ड कपको फाइनलमा 2019मै म्यानमारसँग पराजित भएको थियो। त्यस्तै साफ वुमन्सको फाइनलमा 2024मा जोर्डनसँग पराजित भएको थियो भने यो पटक इन्टरनेसनल वुमन्स च्याम्पियनसिपमा म्यानमारसँग पराजित भएको हो।